नेपाल आइडलबाट यो हप्ता कोही पनि आउट भएनन्। निर्णायकले आफ्नो पावर प्रयोग गर्दै नो एलिमेन्ट्स डे घोषणा गरेका हुन्। प्राप्त भोट अर्को हप्ता आउने भोटमा जोडिनेछ। यसअघि दर्शकले पठाएको भोटको संख्या सार्वजनिक गरिन्थेन, तर यो हप्ता भने 37,20,218 भोट प्राप्त भएको जानकारी दिएको छ। विभिन्न चरणहरू पार गर्दै अहिले नेपाल आइडलमा 4 जना प्रतिस्पर्धीहरू बाँकी रहेका छन्। मोरङका निशान भट्टराई, नारायणगढ चितवनका सागर आले, पोखराका बुद्ध लामा तथा ललितपुरका प्रताप दास मध्ये अर्को शुक्रबार एकजना बाहिरिनेछन्। दर्शकको भोट नै निर्णायक भएकाले को बाहिरिन्छ भन्ने अनुमान गर्न गाह्रो छ। यद्यपि सामाजिक सञ्जालमा भने अड्कलबाजी गर्न थालिएको छ। सबै प्रतियोगीका प्रस्तुतिले दर्शक र निर्णायकको मन जित्न सफल भएको छ। यस अघि नै बाहिरिएका प्रतियोगी सुरज थापाले सबैलाई रुवाएर गएका छन्। झलकमान गन्धर्वको गीत हे बरैमा उनले दमदार प्रस्तुति दिएका थिए। गत हप्ता उनी बाहिरिने दिनमा पनि निर्णायक मण्डलकी सदस्य इन्दिरा जोशी अन्य प्रतिस्पर्धी र दर्शक समेत रोएका थिए। त्यस्तै पहिले नै बाहिरिएका प्रताप लामा, मेनुका पौडेल, अफसर अली, पर्मिला राई, विल्सन श्रेष्ठ, केन्जल मेहर श्रेष्ठ लगायतका प्रतियोगीहरूको प्रस्तुति दर्शकले निकै नै मन पराएका थिए। नेपाल आइडलको ग्रान्ड फिनाले भने कतारमा हुने भएको छ। फिनालेमा टप 12मा पुगेका प्रतियोगीहरू सहभागी हुनेछन्। अन्तिम अवस्थामा आएर एकजना नबाहिरी चारैजना सुरक्षित भएपछि चारैजना नेपाल आइडल जित्ने सुनौलो अवसर कुरिरहेका छन्। चारजना प्रतिस्पर्धी मध्ये एकजनाले नेपाल आइडलको बाजी पक्कै मार्नेछन्, तर अड्कलबाजी गर्नेहरूको पनि उत्तिकै फोडबाजी देखिन्छ। चारैजना प्रतिस्पर्धीहरूलाई सफलताको शुभकामना।